तपाईँहरू गर्ने हो कि होइन भने एउटा प्रश्न आउँछ। उनीहरूको अनुहारमा अहिले पनि निराशता छ।
अनि महताजी, जस्तो बालेनज्यूलाई अगाडि सार्नुभएको छ प्रधानमन्त्रीको लागि, बालेनज्यू प्रधानमन्त्री हुनुको लागि तपाईँले पनि जित्नु पर्ला नि, यहाँबाट त जित्नुपर्छ।
जित्नुपर्छ, पर्छ,
जिताउन तयार हो यहाँ सबै? अब दर्शकबिन, अहिले महेन्द्रनगर गुन्जायमान भएको छ। घन्टीका चाहिँ जति पनि समर्थकहरू दिन प्रतिदिन बढिरहेका छन्। तपाईँहरूलाई थाहा छ, देशका कुना कप्चा बालेन र रवि जाँदै गर्दाखेरि जुन लहर देखिन्छ त्यो लहरले अब स्पष्ट बहुमत रासपाले ल्याउँछ कि भनेर अहिले विश्वका अन्य मिडियाहरूले पनि सर्वेक्षण गरिरहेका छन्। आजै मात्र हामीले राउटर्स लगायतका विभिन्न इन्टरनेसनल मिडियाले बालेनको विषयमा वकालत गरेका छन्, why upcoming prime minister भनेर व्याख्या गरिरहेका छन्। अब यो घन्टी कञ्चनपुरमा पनि, झापामा त पक्कै बज्दैछ, कञ्चनपुरमा बज्छ भनेर तपाईँ हो
बच्छ। जनताले हामीसँग आशा गरेका छन्, भरोसा गरेका छन्। उहाँहरूले यसपटक चाहिँ कञ्चनपुरका तिनटै क्षेत्र समग्र सुदूरपश्चिममै भरोसा गरेका छन्, देशमै भरोसा गरेका छन्।
हजुर
अझ कंञ्चनपुर क्षेत्र नम्बर 3 को जनताले के भनेका छन् भने यसपटक हामी तपाईँलाई भरोसा गर्दैछौँ है। मैले भोट मात्र मागेको छैन, उहाँहरूको भरोसा पनि मागेको छु। यो भरोसा उहाँहरूको आशालाई निराशामा बदल्दैन। जुन दिन उहाँहरूले दिएको मत कदर गर्दिनँ त्यो दिन म यो देशमा अनुहार देखाउँदैन भनेको छु। मैले काम गर्ने गर्नका लागि आयो म युवा, म जस्तो युवाहरू त विदेश पलायन हुन्थे, उनीहरूले त अहिले पनि बेचिसक्थे होला, तर म त नेपालमा छु नि, गर्छु भनेर आएको छु। मलाई थाहा छ कोभिडको बेला 72 घन्टा अस्पतालमा अक्सिजन नपाएर चटपटिएर कसरी मान्छेको मृत्यु भयो भन्ने कुरा आँखाले देखेको त्यो पनि अहिले मेरो दिमागमा ताजै छ। त्यस कारण यहाँ सुधार्नुपर्ने धेरै कुरा छ। ती सुधार्नका लागि कतिपय कुरा नीतिगत सुधार्नुपर्ने छ, पहिला नीति सुधार्नुपर्ने छ, त्यसपछि नियति आफै सुध्रिन्छ। राजनीति गर्नलाई नीति र नियति दुइटै ठिक हुनुपर्छ। विगतकाले नीति र नियति दुइटै ठिक नभएको कारणले समस्या भएको। आज पुराना दलका नेताहरूले काम गरिदियो भए त म त एउटा मिडियाकर्मी मिडियामै हुन्थ्यो होला। आज यसरी नै प्रश्न सोध्थेँ, हिजो प्रश्न सोध्ने ठाउँमा थिएँ, अब जवाब दिने ठाउँमा जाँदैछु, एक एक गरी जवाब दिन्छु।
हजुर।
हिजो प्रश्न त मैले पनि सोधेको हो नि त, अब जवाब दिनेवाला छु, एक एक गरी।
अनि सभापतिज्यूले भन्नुभएको छ नि, काम गरेन भने त्यही घन्टीले हामीलाई 5 वर्ष बजाउनु हो होइन?
हो, राइट राइट राइट, हो, यस
एकदम सही हो।
ताली बजेन त।
एकदम सही हो।
दर्शकबिन, हामी अहिले ज्ञानेन्द्र सिंह महताजीसँग छौँ, महेन्द्रनगरमा छौँ। महेन्द्रनगरमा पनि घन्टी बज्ने निश्चित देखिएको छ, माहौल तातेको छ विश्वभरमा। र महता सर, तपाईँ विश्व बाहिरका नेपालीको पनि ठुलो हात रहन्छ, एनआरएनएको पनि ठुलो हात रहन्छ, हेरिराख्नु भएको छ अहिले।
यस,
फोन गरेर घरमा आमा बुवा बाजे बजै तपाईँ फलानुलाई दिनुहोस् भन्ने किसिमको चेतनाको विकास भइसकेको छ।
म विदेशमा बस्ने रहर आफ्ना सपनाहरूलाई गिरवी राखेर बालबालिका आमा बुवाको मायालाई चिटिक्कै छोडेर मनभरि पीडा र आँखा गहभरि आँसु बोकेर विदेशिनुभएका मेरा सम्पूर्ण विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म उच्च सम्मान गर्छु।
हजुर।
आज पनि मलाई एकछिन पछि मेरो 5 बजे एउटा कार्यक्रममा जानु छ। उहाँहरूले मलाई माया गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका लागि केही प्रचार सामग्री पठाउनु भएको छ। उहाँले लेख्नु भएको छ, दाई हामीले आउन सकेनौँ, यो तपाईँका जितका लागि हो। उनीहरूको मैले मनमा मुटुमा उहाँहरूको सम्झना छ। यही देशमा विदेशमा रहेका युवा जो नेपाली युवा हुनुहुन्छ उहाँलाई यही देशमा काम गर्ने गरी वातावरण बनाउनका लागि म मेरो आवश्यकता हो, राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता हो। म उहाँहरूप्रति उच्च सम्मान गर्छु। उहाँहरूलाई अहिले राज्यले मताधिकार दिएको छ, नोट चलेको छ तर भोट चलेको छैन। यी कुराहरू चेन्ज गर्नुपर्ने छ, यी कुरा रासोपाले चेन्ज गर्छ। सायद आज विदेशमा बस्ने नागरिकहरू जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूको भोट चलेको भए नतिजा अर्कै आउँथ्यो, थाहा छ। त्यसकारण यिनीहरूले त्यो गर्न दिँदैनन्। तर रासोपा आएपछि नोट चल्ने ठाउँमा भोट पनि चल्ने बनाउँछौँ। उनीहरूको नोट त चल्छ नि हामी कहाँ, होइन? नोट चाहिँ रिमिटान्स दिने नेपालमा, तर उनीहरूलाई भोट मताधिकार चाहिँ नदिने भन्ने हुन्छ, हुँदैन। त्यस कारण त्यो चेन्ज गर्नुपर्ने छ। उहाँहरूप्रति मेरो उच्च सम्मान छ। अहिले पनि उहाँहरूले घर घरमा फोन गर्नु भएको छ, कतिपयले म जाँदै गर्दा ल घन्टीको उम्मेदवार आयो है भनेर मलाई भिडियो कल गरेर देखाइरहनु भएको छ।
अब फोन गरिसक्नु भएको छ, ओके।
यस, उहाँहरूले गरिरहनु भएको छ।
तर त्यसो भए ढुक्क बसे हुन्छ तपाईँ। अब
अब म ढुक्क त एकदम ढुक्क नै छु, तर केही साथीहरूले चलखेल गर्न सक्दैनन्, गर्लान्।
हतार पनि छ, अब समय सीमा नजिकै छ प्रचार प्रसारको, पक्कै पनि।
अब यो बिचमा कस्तो छ भने हामीले यो बिचमा सुशिक्षित राजनीति गर्न खोजिरहेका छौँ। राजनीतिमा नयाँ एउटा अभ्यास सुरु गर्न खोजेका छौँ।
हजुर
हामीले एक अर्का दललाई गाली गरेर होइन, हामीले एकअर्का दललाई आरोप प्रत्यारोप लगाएर होइन, हामीले एकअर्का उम्मेदवारलाई आरोप प्रत्यारोप लगाएर होइन, यो चुनावको बेलामा आरोप प्रत्यारोप र गाली गलौज गरेर कसैले पत्याउनुलाई छैन। त्यसकारण यसपटक आफ्ना एजेन्डा जनतामाझ गएर आफ्ना एजेन्डा लैजाने हो, जनतालाई बुझाउने हो, जनताको मन जित्ने हो। र हामीले यसपटक गर्न सकेनौँ भने अर्को पटक पक्कै पनि हामी यही अनुहार लगेर भोट माग्न त पक्कै जाँदैनौँ, अनुहार देखाउन जाँदै जाँदैनौँ, हामीले भनिसकेका छौँ।
हजुर,
यसपटक केही गर्नका लागि हो र त्यसकारण म सबै मतदाताहरूलाई 10 औँला जोडेर बिन्ती गर्छु, यसपटक हामी परीक्षामा बस्दैछौँ, हामीलाई परीक्षामा बस्न दिनुहोस्। हामी फेल हुने कि पास हुने भन्ने कुरा यो 5 वर्षले देखाउँछ। यो 5 वर्षमा 5 काम गरेर देखाउँछु भनेका छौँ। यदि फेल भएछौँ भने अर्को पटक हामी इक्जाममा बस्दैनौँ।
हस् हस्, thank you sir, thank you, thank you.
हस्, सबैलाई नमस्कार।
हस्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा छौँ, सुन्दर सुदूरपश्चिम प्रदेशको पनि महेन्द्रनगरमा छौँ हामी। 2 नम्बर गल्लीबाट ठ्याक्कै अहिले हामी बाहिर निस्क्यौँ। यही स्थानबाट हामी प्रत्यक्ष अहिले the turn न्युजमा छौँ। हामी the turn न्युजमा today the today of Nepal, आजको नेपाल, अब भोलिको नेपालको विषयमा पनि रास्वपा निकै चिन्तित छ। आज हामी रास्वपाकै नेता जस्तो डाक्टर साहब, अब तपाईँ हेरिरहनु भएको छ, जनताको घर दैलोमा पुगिरहनु भएको छ, जनताको निराशा छ नि, त्यो शक्तिमा परिवर्तन हुन सक्छ अब?
बिल्कुल हुनसक्छ। तपाईँले सही कुरा गर्नुभयो, किनभने राजसभाको जब 2/3 बहुमत आउँछ तब जनताकै लागि राजसभाले चाहिँ काम गर्ने हो, जनताकै लागि काम गर्ने हो, जनताकै छेउमा हिँड्ने हो, जनताकै दैलोमा हिँड्ने हो, जनताकै भावना बुझेर काम गर्ने हो।
हजुर हजुर,
त्यो चाहिँ हो।
यो के हो? घन्टी देखेर तर्सिए पनि भनिरहेछन्, कतिको सत्यता हो यो?
हाम्रो मान्यजी हुनुहुन्छ, उहाँसँग केही कुरा गरौँ होइन।
ओके, म माने
हाम्रो उम्मेदवारजी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको कञ्चनपुर क्षेत्र नम्बर 3 को।
उम्मेदवार अहिले परले नै हो कि?
3 अब सँगसँगै हिँड्दा हिँड्दै हामी अहिले नयाँ प्र्याक्टिस पनि गरिरहेका छौँ होइन।
हिँड्दै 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 हिँड्दै।
विश्वभरबाट हेरिराख्नु भएको छ भने हामी अहिले the today of Nepal, आजको नेपाल, समसामयिक नेपालको विषयमा कुरा गर्ने हो भने जनताको अनुहारमा निराशा छ, युवाहरू बाहिर गइरहेका छन्, बाहिर पलायन भइरहेको छ, देशको अर्थतन्त्र खस्किँदो छ। यसलाई माथि उठाउनको लागि अहिले रास्वपा देशैभर घन्टीमय भएको छ। आज हामीसँग कञ्चनपुर क्षेत्र नम्बर 3बाट ज्ञानेन्द्र सिंह महताजी हुनुहुन्छ। उहाँ निकै योग्य पात्र हो भन्ने मेरो सुन्नमा आएको छ। म उहाँकै मुखारबिन्दुबाट जान्न चाहन्छु। ज्ञान सर, तपाईँको उम्मेदवारी किन, के का लागि?
धन्यवाद प्रश्नका लागि।
हजुर
मेरो उम्मेदवारी यो देशमा समृद्धि ल्याउनुपर्छ, यो देशको युवाहरू यही देशमा रोजगारी पाउनुपर्छ, युवाहरू विदेशमा पलायन हुनु हुँदैन।
हजुर
वर्षौँदेखि हाम्रा सपनामाथि, तपाईँहरूका सपनामाथि डोजर चलाएका छन्।
हजुर
ती हाम्रा सपनामाथि चलाएका डोजरलाई रोक्नु छ। खास गरी विकृति, विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचार विरुद्ध दरिलो आवाज उठाउनु छ र यसलाई रोक्नु छ।
हजुर हजुर
2046 साल यताका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्नु छ र यो देश आज करिब करिब 28 खर्ब जति ऋणमा छ।
हजुर।
28 खर्ब। यो कसरी ऋण पर्यो, यसको हिसाब किताब मिलान गर्नुपर्नेछ। सङ्घीयता आउनुभन्दा अगाडि झन्डै 6-7 खर्बको हारामा रहेको ऋण आज झन्डै झन्डै 28 खर्ब भने 20 खर्ब, 8 वर्षमा 20 खर्ब बढी ऋण पुगाएको छ। आज देशमा जो कमाउने युवाहरू हो, जो पाखुरा हो, दिन प्रतिदिन विदेश पलायन छ। हरेक दिन 1500देखि 2000को सङ्ख्यामा युवाहरू विदेश गइरहेका छन्। नेपालले सबै कुरा आयात गरिरहेका छ, निर्यात केही पनि गरेका छैन। हामीले निर्यात केवल के गर्यौँ भन्दा युवाहरूलाई मात्र निर्यात गऱ्यौँ। त्यसकारण युवालाई यही देशमा गरी खाने गरी माहौल बनाउने हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, आज शिक्षा मन्त्री छ, गुणस्तरीय शिक्षा छैन। दूरदराजका स्कुलहरू अवस्था हेर्ने हो भने आज पनि नाजुक छ। स्वास्थ्य मन्त्री छ, सिटामोल पाउँदैन, यही अस्पतालमा गरिबले उपचार पाउँदैन। अहिले तपाईँ नजिकै अस्पताल जानुभयो भने त्यहाँ स्थिति गाह्रो छ। खानेपानी मन्त्री हुनुहुन्छ, अहिले पनि मान्छेहरूले खोलाको पानी खाइरहेका छन्। दूरदराजको कुरा गर्दैछु म, हो। भौतिक पूर्वाधार विकास मन्त्रालय छ, वर्षेनी महाकालीमा तुइन चुडिएर मान्छे ज्यान गुमाउँदैछ। पुल पुलेसा बनेका छैन, सडक बनेका छैन, टालटुल मात्रै भएको छ। त्यसै गरी भूमि व्यवस्था मन्त्रालय छ, आज पनि 24 वर्षमा 34वटा आयोगहरू बने, अहिले पनि यहाँको सुकुम्बासीहरूले पूर्जा पाएका छैन। कहिलेसम्म यिनीहरू सुकुम्बासी बस्ने छन्? त्यसकारण जनताका तमाम समस्याहरू छन्, यी तमाम समस्या समाधान गर्नुपर्नेछ। म विगतमा 12-13 वर्ष यही भूगोलमा पत्रकारिता गरेको मान्छे हो।
भनेपछि अहिलेसम्म राजनीतिक सेवा गरेनन् जनताको,
यस, यो व्यवसाय होइन, यो पेसा होइन, व्यवसाय होइन, यो त सेवा हो। राजनीति भनेको पेसा व्यवसाय होइन, यो सेवा हो। अझ म त तपाईँलाई के भन्छु भने यो राजनीति गर्नेहरूको माथि जान्छ नि मन्त्री प्रधानमन्त्री, उनीहरूको तलब सुविधा सबै काट्ने हो भने हामीले गाउँबाट खोज्नुपर्छ मन्त्री प्रधानमन्त्री बनाउनलाई, यो सेवा सुविधा काट्नुपर्छ। म चाहिँ त्यो भन्छु क्या, मन्त्री अथवा नेताको जो पनि राज्यबाट जुन सुविधाहरू पाउँछन् त्यो सुविधा रोक्नुपर्छ, हामी सेवा गर्न साँच्चीकै गएको भने। दोस्रो कुरा, चुनावमा अधिकांश हामी के देखिरहेका छौँ भने 2 करोड 4 करोड रुपियाँ खर्च गर्ने, त्यो खर्च गर्ने नेताहरूले
त्यो प्र्याक्टिस यहाँ कञ्चनपुरमा पनि छ अहिले।
देशैभरि छ नि, तर हामीले यसबाट के तोडिराखेका छौँ,
यो सिन्डिकेट तोड्नु पर्यो नि, तपाईँ तयार हुनुहुन्छ त्यो तयार तोड्नको लागि?
तोडिरहेको छौँ। हामी तयार छौँ, हामी तयार छौँ, यसमा एकदम तयार छौँ। हामी किन तयार छौँ भने आज कुनै मान्छेले के अरे चुनावमा 1 करोड 2 करोड रुपियाँ खर्च गर्छ भने त्यसले असुल गर्छ। तपाईँले कुनै ठाउँमा लगानी गर्नुभयो भने त्यो प्रतिफलका लागि हो, पैसा रिटर्न लिनका लागि हो, त्यसको ब्याज पनि लिन्छ हो। तर हामीले आज लगानी नै गरेन भने प्रतिफलको आशा हुँदैन नि। आज के हो भने म त सकभर जनताले नै खाना खुवाइदियोस्, हामी घरमै खाएर चुनावमा लडौँ, सस्तोभन्दा सस्तो कम खर्चिलो गरौँ, अझ यो झन्डा पनि बोक्नु नपरोस्, ब्याज पनि बोक्नु नपरोस्, यो ब्यानर पनि दिनु नपरोस्, पर्चा पम्पलेट पनि दिनु नपरोस्, आफ्ना एजेन्डाको राजनीति गरेर हामी यो काम गर्छौँ भनेर अब यसपटक राष्ट्रसभाको बहुमतको सरकार आयो भने अर्को पटक राष्ट्रसभाले चुनावमा जाँदाखेरि, स्थानीय तहमा जाँदाखेरि घर घर गएर घर दैलो नगर्नुपर्ने स्थिति गर्छ, त्यो तरिकाले हामी काम गर्छौँ।
ओके, कंञ्चनपुर 3 को हकमा विकृति के के छन् ठ्याक्कै तपाईँले चिर्नु पनि पर्छ। त्यो विकृति पक्कै पनि जनजाहेर छँदैछ, तैपनि अब रास्वपा आइसकेपछि भ्रष्टाचार पनि अन्त्य हुन्छ, रोजगारी पाउँछन्, यहाँको व्यवसायमा पनि चलायमान हुन्छ भन्ने दृढ विश्वस्त हुने ठाउँ छ कि छैन?
यस्तो छ, खास गरी हामी सुशासनको पक्षमा काम गर्छौँ। नेपालको प्रशासनिक निकाय कस्तो भयो भने नीति केन्द्रित नभएर नेता केन्द्रित भयो, नेता केन्द्रित र सत्ता केन्द्रित भयो, त्यसलाई हामी चिर्दैछौँ, नम्बर एक कुरा।
हजुर।
दोस्रो कुरा, कंञ्चनपुर क्षेत्र नम्बर 3 को मात्रै होइन, देशैभरिको समस्या। कंञ्चनपुर क्षेत्र नम्बर 3 भनेको सीमा नाका, भारतसँग जोडिएको सीमा नाकासँग जोडिएको नाका यो क्षेत्र हो। आज पनि यहाँ 1200 दिदीबहिनीहरू दैनिक रूपले भारतबाट साइकलमा क्यारिङ गर्छन्। पटक पटक भारतीय पक्षले उनीहरूलाई रोक्छ, दुर्व्यवहार गर्छ। म यो पार्टीमा हुँदै गर्दा हामीले नै विज्ञप्ति निकाल एक राति वनवासको पुलमा थुनेको पीडा हामी बिर्सेका छैनौँ। आज ती दिदीबहिनीहरूलाई यही देशमा गरी खाने वातावरण बनाएर यही देशमा रोजगार दिएको, सिप सिकाएर रोजगार दिएर राज्य लगानी गरिदिया भएपछि उनीहरू त्यसरी त्यो किसिमले सीमा पारी गएर साइकलमा दुधे बालक छोडेर क्यारिङ गरेर जीवन धान्न बाध्य हुँदैन थिए। त्यो हामी तोड्छौँ, त्यसलाई रोक्छौँ, उनीहरूलाई यही देशमा गर्ने वातावरण नम्बर एक कुरा। दोस्रो कुरा, थुप्रो सीमाका विवादहरू छन्, ठाउँ ठाउँमा पुल बनेका छैनन्, सडक बनेका छैनन्।
हजुर।
22 वर्षदेखि 22 सालदेखि बस्दै आएका नागरिकहरूले 60 वर्ष भयो, यो 82 साल हो, 60 वर्षमा बसेको भूमिको पूर्जा पाएका छैनन्। सम्पत्तिका नाममा केवल नेपाली नागरिकता मात्रै बाँकी छ। मलाई समस्या कुन समस्या कुरा गरौँ, समस्या नै समस्या। मैले आज करिब करिब कंञ्चनपुर क्षेत्र नम्बर 3।